चोट लाग्यो सबै उता।
छोड्छु त, हात मात्र होइन, म त हान्छु पनि।
हात पनि छोडी, हात छोडिसक्नुभयो, अझै नि भन्दै हुनुहुन्छ।
अनि जान औकात हुनु पऱ्यो नि त जापान त।
अनि सुन्नु सुन्नु बहिनी, सुन्नु त
औकात कस्तो औकात भने?
तिमीलाई जापान कसले लान्छ भन त?
तपाईँ
कस्तो औकात? म लिए पनि जाँदिनँ। कस्तो औकात भने?
ओ बहिनी के भन्नु यहाँ लेबो त
मेरो औकातको कुरा नगर्ने फेरि भन्दैछु फेरि। किन औकातको कुरा गर्नुहुन्छ?
भन्नु उसलाई भन्नु त।
औकातमा जानु तपाईँको कसो औकात छ र भनेको?
ल सुन्नु सुन्नु, यहाँ सुन्नु, अरू मलाई थाहा छैन।
होइन, अब दाजु बहिनी मिल्नु पर्यो।
तपाईँलाई गाली गरेँ होइन, गाली गरिसकेपछि उसले गिलासले हान्नु लागेको थियो है।
सही सही
तपाईँ डराएर उता जानुभयो कि नै?
होइन होइन, त्यस्तो डराएर होइन, त्यसलाई सुन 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 सुन
डराएपछि तपाईँ बहिनीले त्यता लिएर आउनुभयो कि नै भन्नु त? त्यही सबै कुरा भनेको थियो।
अलि सुन्नु
होइन।
मैले यस्तो गर्यो, यस्तो गर, यसले यस्तो लियो भनेर चाहिँ उसले भनेको, उसले भनेको बिचरा।
सुन्नु, पालो पालो कुरा गर्नु। त्यो वास्तविकहरू कुरा पनि हुन सक्ला। त्यो हातपात जे भए पनि ल दर्शक पनि हाम्रो चाहिँ यो के हो भने एउटा दाजुबहिनीको कुरामा आउँदा हल्का भइहाल्छ, त्यो अलग कुरा होइन। तर चाहिँ मिल्नु चाहिँ पर्छ। अब झगडा गर्ने चाहिँ काम नगर्नु कहिल्यै पनि। मेरो अगाडि मैले आज दुईचोटि देखिसकेँ झगडा गर्नुभयो, यो चाहिँ काम नगरिदिनु होला। अनि अब तपाईँको विचार के छ? अब यो मेरो नाम दाइले नलिने अनि बहिनीले फेरि दाइको नाम नलिने भन्ने हो?
यस्तो हो, नाम चाहिँ नलिनु म भन्दिनँ कि, तर यस्तो हो क्या, तर मिडियामा आएर अब राम्रो कुरा बोलोस् होइन, तर आएर अराजक गरेर सडक छाप्रे यस्तो उस्तो अरे त्यो केटी मलाई मन पर्दैन अरे भनेर चाहिँ किन इन्टरभ्यू लिनु? नबोल्नु भइहाल्यो नि, चुप लागेर बस्नु नि।
होइन, हातपात चाहिँ किन गर्नुभयो?
गर्छु किन अराजक भनेको यहाँनिर मेरो अगाडि आएर?
होइन, त्यो अराजकै हो नि हातपात गर्नु अराजक होइन।
कसो अराजक हो? हातमा अनि अराजक भनेर के के भनेर तपाईँ उठ्नु भएको नि, अनि मनपर्छ?
अनि तपाईँले पहिल्यै किन हात हाल्ने?
पुरै कोतर्नु
हाल्छु त, रिस उठिहाल्छु।
त्यहाँ रेकर्ड छ।
भएको
अस्तिको जुन अस्तिको पनि मेरो मनमा रिस थियो, त्यही भएर मैले रिस पोखेको अहिले। अझ किन माफी
होइन, अब माफी माग्नुहोस् तपाईँ।
तपाईँले दाइ सरी भन्नु,
माग्नु? म तपाईँ छिमेर मात्र हो अहिले, बुझ्नुभयो कि नै?
नेपाली ब्रोको त्यहाँ शरीरमा ब्लड नै आइसक्यो।
अनि के गर्नुहुन्छ? मार्नुहुन्छ?
कसलाई?
मान्छे मार्नुहुन्छ तपाईँ?
म त मान्छे मार्दिनँ, किन मान्छे मार्नु र?
अनि किन हात हाल्ने त? अनि
तपाईँ धेरै बढ्न बोल्नु दाइ
सुन्नु न, तपाईँ यस्तो झगडा गर्ने मिडियाको अगाडि
मिडियाको अगाडि। अहिले मिडियाको अगाडि मैले झगडा गरेको होइन।
तपाईँलाई म तपाईँ भनेर एकदम तपाईँलाई भनेर हजुर तपाईँ भनेर म सम्मान गरेर बोल्छु म। तपाईँहरू त्यस्तै झगडा गर्ने?
मैले पनि उहाँलाई आजसम्म तपाईँ हजुर पनि बोलेको थिएँ क्यारे,
अनि के भन्नुभयो र उहाँले भर्खर किन आवेशमा?
तरै अराजक रे भनेपछि कसलाई रिस उठ्दैन?
दाजुले तिमीलाई अनि दाजुले बहिनीलाई ल दाजुलाई तिमीले ल त भने नि
दाजुले
माफी।
ठिक छ, बराबर भयो दुइटै होइन, दुई दाजु बहिनी। अबदेखि झगडा गर्न पाएन, मिल्नुहोस् तपाईँहरू, उठेर हक गर्नुहोस् छिटो, हात मिलाउनुहोस् छिटो, ल
किन
हो, मिल्यो।
छिटो मिलिहाल्नु।
अब त्यो समाधान
तपाईँले नि ल बहिनीको लागि सम्मानको लागि तपाईँले पनि ल बहिनी अबदेखि हामी झगडा गर्नु
नेपाली ब्रो के छ?
अब यस्तो भन्छु है, म चाहिँ
हुँदैन भन्नुहोस्।
उहाँको कुरा सुनौँ।
के भन्न चाहन्छु होइन, अब यस्तो हो क्या, म चाहिँ कस्तो हो भने अब जस अब संसारभर मान्छेले चिन्छन् मलाई होइन, राम्रो नराम्रो मेरो आफ्नो ठाउँमा छ।
संसारभरको मान्छे चेन्ज भनेर जे पाए त्यही बोल्ने हो
अनि
फेरि बोल्न देऊ न उहाँलाई रितुजी।
र?
उसको पालामा बोलेको थिएँ, म बोलेको थिएँ।
म त बोल्छु, चित्त नबुझेको कुरा बोल्छु म त।
आफ्नो आफ्नो पालामा बोल्ने, बुझ्नुहोस्। फेरि मलाई नि किन अम्लो ठडाइस भन्न बेरुन्न, आफ्नो आफ्नो पालामा बोल्ने है।
पालो हुन्छ र चित्त नबुझेको कुरा बिचमा पनि बोल्न सकिन्छ नि त।
ल अनि तपाईँ जिस्केर बोल्नु भएको छ, रियलमा बोल्नु भएको छ, किन हाँस्नु भएको छ?
त्यो चस्मा खोल्नुहोस् त रितुजी।
म रियलमै बोलेको छु,
नेपाली ब्रोको ल्याउन प्लिज, के भन्छ?
उता।
अनि सुन्नुहोस्, तपाईँ जे जस्तो भयो नि तपाईँको पाला उहाँ बोल्नु भएन, तपाईँले नबोल्नुहोस् है।
अब यस्तो छ क्या, सामाजिक सञ्जालमा यस्तो छ क्या, अब कस्तो भने अब सामाजिक सञ्जालमा आएको कुराहरूलाई चाहिँ अब यस्तो हो भयो के भयो भनेर शुभचिन्तकहरूले चाहिँ देश देशबाट भनिरहेको हुन्छन्। त्यसपछि हामीले चाहिँ अब एउटा मिडियाको एउटा अङ्ग जस्तै भइसक्यो तपाईँ हामी होइन, एउटा हामीले चाहिँ अब उनीहरूलाई दुधको दुध पानीको पानी पार्न यस्तो भनेर हामीले चाहिँ हरेक इन्फर्मेसन दिने हाम्रो चाहिँ प्रचलन आइसकेको छ, हामी दिइरहेछौँ पनि। अब यसमा अब उसको नाम तोकेर कुनै पनि ठाउँमा चाहिँ मैले यस्तो हो भनेर मैले एउटा बहिनी टिका लगाएको बहिनीलाई मैले गरेको पनि छैन, म जीवनमा गर्दिनँ, किनकि मैले होइन उसले देखेको होला त्यो छुट्टै पार्टको कुरा।
मैले देखाएको छु हरेक भिडियोहरू।
र मेरो कुनै युट्युब च्यानल पनि छैन, मेरो कुनै त्यो तपाईँको एप्स पनि छैन मैले हाल्नलाई।
माइक लिएर आउँछ है।
र कसै कोही व्यक्तिले एडिट गरेर हाल्छ, के गर्छ कसो गर्छ, म आफूलाई गिराउनलाई त्यो छुट्टै त्यो डिफ्रेन्ट पार्टको कुरा हो। मेरो आफ्नो च्यानलमा मैले हालेको पनि छैन, मैले टिकटकमा पनि हालेको छैन, इन्स्टामा पनि हालेको छैन, इमोमा पनि हालेको छैन, फेसबुकमा पनि हालेको छैन। बरु कस्ता कस्ता यहाँ मान्छेहरूले मेरो बारेमा के के भनेर हाले, मैले उनीहरूलाई thank you take care भने मैले त्यसको लागि म एउटा शिक्षित मान्छे, अलिकति दिमाग भएको मान्छे, फ्यामिली ब्याकग्राउन्ड राम्रो भएको मान्छेले कहिले पनि त्यसरी त्यस्तो नचाहिँदो कुरामा लाग्दैन क्या। अब म त्यत्रो हङकङ जापान त्यत्रो बाहिरबाट आउँदाखेरि मलाई हिजो बस्ने भने त्यो मलेसिया गएर आयो भने होइन, अब त्यो मेरो त बेइज्जत भएन नि त। म त जापानको सरकारमा दौरा सुरुवाल लाएर गएर सलाम हानेर गएर भूमिमा टेकेर आफूले दिनु अब देख्नुभयो होला तपाईँले 30-35 लाख पैसै लिएर आएको मैले। अब सामानै मैले त्यो ल्यापटपहरू उसले भन्दैछ दुईवटा फोनहरू छैन भने त मेरो घरमा गयो भने लगभग 20 लाखको त त्यो ल्यापटप र फोन मात्रै होला क्या।
दर्शक बिरेन सुन्नुहोस्, जति पनि खेलाडी भनेको खेलाडी हुन्छ।
त्यस्तो त हामीले पनि भन्नु पर्दैन।
तपाईँ मलेसियामा गएर खेल्नुभयो भने देश बाहिर गएर खेलेको हुन्छ, त्यो कहिल्यै पनि मलेसिया के देश होइन, मलेसियामा गएर नेपालीहरू जागिर गर्छन्। तर चाहिँ नेपाली बोरोलाई चाहिँ खेलाडीलाई एउटा रेस्लर प्लेयरलाई तपाईँहरू यस्तो नभनिदिनु होला। उहाँ चाहिँ मैले उहाँको भिडियो देखेको थिएँ, जापानमा गएर उहाँ चाहिँ रेस्लिङ खेलेर आउनुभयो। उहाँले धेरै चाहिँ नेपालीहरूको मन जितिसक्नु भएको छ, त्यो मलेसियामा गएर चाहिँ गेम खेलेको होइन।
होइन देख्नु भने जापानमा मेरो फ्यानहरूले 15 लाख त मलाई उठाएर दिनुभएको थियो पैसा। अनि मैले त्यहाँ मैले 15 लाखमा खेलेको, 1 लाख रुपियाँ यता खर्च थियो।
आउन।
29 लाख त पैसा कति लगभग पैसै ल्याएको मैले नेपाल भनेपछि त्यसरी माया गर्ने व्यक्तिलाई कोही व्यक्तिहरूले जोडेर होइन, अनि मेरोमा बदनाम गरेर के गर्नु सर? म त घर गाडी सबै बस्नु अब खान पुग्ने मान्छे हो, मलाई त सुन आफू पनि त्यो ठाउँमा पुग्ने हो कि सर? मलाई बदनाम गर्दाखेरि म जस्तै गाडी चढाइ हिँड्ने जस्तो अनि म जस्तै आइफोन बोकेपछि मलाई प्राउड लाग्छ नि त, तर भोको भाँड केही हुँदैन, मेरो मात्रै सराप दिइरहेको हुन्छ नि। मलाई कस्तो लाग्छ नि, कस्तो मलाई गिल्टी फिल हुन्छ नि। अब म जापान पुगेर आएँ होइन, अब म अस्ट्रेलिया र अमेरिकाको उडेको दिन पनि म कसैलाई बोलाउँदिनँ, किन त्यहाँ त यिनीहरूले तालको इन्डिया गएको भन्दा रहेछन्, बङ्गलादेश हेर्नु
होइन, केही फरक, बङ्गलादेश पनि हाम्रो यो देशभन्दा बाहिरको कुरा हो, तर बुझाइमा फरक हो।
हो, तर त्यस्तो भन्दा रहेछन् क्या त्यो।
मान्छेको बुझ्ने भावना कस्तो हुन्छ होइन।
हजुर
खेलाडी भइसके पछाडि ऊ इन्डियाको चाहिँ नेपालमा आएर खेल्छ नि त, अनि क्या नेपालमा गएर खेलिस् भनेर अर्को देशले गर्ने होइन।
हजुर होइन, इन्डियाको त राज्य मन्त्रीलाई गेमै देखाएको त मैले, इन्डियाको राज्य मन्त्रीलाई त मैले गेमै देखाएको त, मैले गेम आफूले त्यो प्रदर्शन गरेर देखाएको उहाँलाई। र म के भन्न चाहन्छु होइन, म चाहिँ अलवेज सबैलाई रेस्पेक्ट, मैले नाम किटानी गरेर यो उस्तो उस्तो यो रन्डी यो भालु यो मेरो मुखबाट कहिले आउँदैन आउँदैन, आयो भने बरु जिब्रोमा थुतेर बरु एक थप्पड हानेर के अरे भन्नुहोस् तपाईँले, बरु म सुध्रिने मौका पाउँछु। तर मैले यस्तो होइन सुनिरहेको अर्याको कुरामा लाग्नु, मलाई कतिले सराप्छन्, राष्ट्रपतिलाई कतिले सराप्छन्, त्यो अर्याको कुरा लागेर हुन्छ, रियल भन्नु पऱ्यो आएर फेस टु फेस कसरी भनेको कुरा त्यो अर्या सुन्नु न।
त्यो कुरा त मैले सुनिरहेको छु नि त।
यो अरे यो गरिस अरे तैँले यस्तो गरिस अरे भन्ने कुरो हुन्न।
त्यस्तो
मलाई पनि हामी पनि कति ठाउँमा बोल्दै हिँडिन्छ, ल फल्नाले यो गरिस अरे भन्ने, अब अरेको र गरेको त्यो मतलब पहिला अगाडि देख्न पर्यो, प्रुफ के हो, त्यस पछाडि बोल्न पर्यो।
अब उसले के भन्यो भने एउटा के अरे त्यो बहिनी कोटेश्वरको यहाँ भने मैले यहाँलाई टिका लगाएको, मैले आफैले खाता उडाएर मैले बहिनी बनाएको, उसँग मेरो कुनै सम्बन्ध छैन र कुनै अब उसले
त्यो चाहिँ त्यो सत्य तथ्य त्यो हुन्छ।
कोसँग?
त्यो बहिनीसँग मेरो कुनै सम्बन्ध छैन, कुनै सम्बन्ध छैन मेरो सम्बन्ध कुनै क्लियर कुनै
त्यो अस्ति त तपाईँहरू सम्बन्ध त्यसले मलाई सबै कुरा भनेको थियो, त्यो बहिनीलाई म झुट बोल्दिनँ है। त्यति बेला तपाईँहरू त्यसो त्यो केटीले तपाईँलाई गाली गरे होइन, गाली गरिसकेपछि उसले गिलासले हान्नु लागेको थियो है।
छैन छैन सर,
तपाईँ डराएर उता जानुभयो कि नै?
होइन होइन त्यस्तो डराएर होइन, त्यसलाई सुन्नु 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 होइन
डराएपछि तपाईँ शर्मिला दिदीलाई लिएर आउनुभयो कि नै भन्नु त? त्यो सबै कुरा भनेको थियो, मलाई
अलि आपसमा सुन्नु
होइन
यस्तो यस्तो गर्यो, यस्तो गर्यो, उसले यसो भनेर चाहिँ उसले भनेको, त्यो खुसीले भनेको बिचरा।
सुन्नुहोस्, पालो पालो कुरा गर्नुहोस्। के वास्तविकहरू कुरा पनि हुन सक्ला, त्यो तपाईँहरू दुई आपसमा होला।
त्यस्तो
त्यो बहिनीले भनेको कुरा मैले भनेको होला।
होइन होइन यस्तो
अनि सुन्नु, बहिनीहरूलाई दाइले जहिले पनि रेस्पेक्ट गरेको देखिन्छ, तर सत्य तथ्य भिडियोमा देखिन्छ, हामीले देखेको कुरा होइन।
भिडियो पनि त्यति नाटक मात्रै हो,
अब व्यवहारमा के छ हामीलाई त्यो मतलब कुनै पनि होइन। अब हामीलाई त्यो हामीले अरूको कसैको जिन्दगीमा खेलावट गर्न कसैले पाइँदैन
व्यवहारमा सर यता यता कुन यता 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 सुन्नु सर,
पाइँदैन।
होइन।
व्यवहारमा सुन्नु, मेरो कुरा सुन्नु सर। मैले अहिलेसम्म सुन्नु यत्रो सङ्गत तपाईँ हामी यत्रो सङ्गत गरियो, लगभग मैले लगभग 200-300वटा केटीभन्दा बढीसम्म म हिँडेको तपाईँले देख्नुभयो, कुनै पनि केटीले अहिलेसम्म नेपाली ब्रोले यस्तो गरेर सुनेछ? ल भन्नु, तिमीले सुनेछौ?
मैले चाहिँ त्यो अहिलेसम्म सुनेको, मैले नि तपाईँसित धेरै सङ्गत गरेँ होइन, तर मैले
सुनेछौ तिमीले?
अस्ति सुनेको मैले कोटेश्वरमा त्यति हो।
सुनेको छ।
अनि कोटेश्वर त्योलाई त मैले बहिनी बनाएको मान्छे हो, त्यो मैले खाते लगाएको हो, त्यो बहिनी बनाएको मान्छेले गरेर मैले नराम्रो काम गरेको होला?
खै त्यसले मलाई त्यही भन्थ्यो, मलाई के थाहा त।
अरू कुरो गरेर चाहिँ हरेक कुरा ल्याउनु पऱ्यो नि, मैले त बहिनी बनाएको उसलाई त।
अरेको कुरा गर्ने हो भने नेपाली ब्रोले यस्तो गर्यो, फल्नु तेजेन्द्र परियार कलौटेले यस्तो गर्यो, रितु बस्नेतले यस्तो गर्यो, त्यो जसले पनि भन्छ क्या, नभने अरेको कुरा हुँदैन, तर रियल र सत्य तथ्य जे हो त्यही भन्नुहोस्।
होइन आउने यति अब यस्तो हो क्या, मसँग जोडियो, मसँग जोडिएपछि के भन्छ, राम्रो स्कुटर होस्, अनि उसको त्यो राम्रो के अरे राम्रो फ्लाइटमा बस्योस्, बहिनी बारे हो भन्ने सोध्छु।
पर्दैन पर्दैन, म पछि म आफै जिम्मेवारी गरिहाल्छु, तपाईँले भन्नुपर्छ र सोच्नु रे।
अब मैले
बहिनी बारे सोच्नुमा अनेक अनेक थरी भन्दै हिँड्दै गर्नु त तपाईँ।
अनि कसलाई चाहिँ भन्यो त भन न त ल, कसलाई चाहिँ भन्यो ल, मान्छेले हो नि त ल भन्यो।
त्यति बेला शर्मिला दिदीलाई तपाईँले के भन्नुभयो?
उसँग बोलचालै छैन मेरो, कस्तो बोलचाल पहिला होइन त्यो
शर्मिला दिदीलाई पहिला योभन्दा पहिला भनेको, पहिला
सुन्नु,
बोलचाल त्यस्तो आएको
चाहिँ
पुरानो कुरा गएको कुरा गर्नु भन्दा नि
वात
गएको कुरा पनि निस्किन्छ, निस्किन्छ गएको कुरा पनि।
मान्छे अब निस्किन भन्दा नि अब आउने कुरा के हो, दाजुभाइले टक्क मिलेर अगाडि बढ्छ, अझै राम्रो
म सुन्नु म सुन्न म
कसैले मेरो बारेमा नबोल्दा हुन्छ, जे छु म आफ्नो ठाउँमा सही छु भनेपछि कसैले मेरो बारे बोल्नु पर्दैन।
हुन्छ।
म जेसुकै गरौँ, किन मेरो पर्सनल लाइफ कुरा हो नि त, मेरो लाइफ हो क्या, म आफ्नो तरिकाले जिउन सक्छु के, तर कोही पनि मेरो बारेमा नबोलोस् भन्न मेरो त्यो चाहना हो क्या।
अरू केही होइन?
अरू त धेरै कुरा छन्, म किन भन्नु, तपाईँ धेरै बढी नभन्नु के।
के छ? कस्तो मलाई चाहिँ तपाईँ बढी नबोल्नु, मैले सोधिरहेको छु मलाई नबोल्नु भन्ने तपाईँ को हो?
तपाईँको
अनि तपाईँलाई थाहा छ मेरो विषयबाट?
तपाईँ कलौटे हो।
अनि सुन्नुहोस् सर, अब तपाईँ यत्रो खेलाडी मान्छे, तपाईँले चाहिँ धेरैलाई तपाईँले सहयोग गरेको पनि मैले देखेको छु। मान्छेले त्यो पैसै दिएर चाहिँ एकदम चाहिँ मुठाका मुठा पैसा दिएर मात्रै सहयोग पनि हुन्न। मान्छेले एउटा मनदेखि लिएर भावना मान्छेहरूलाई हुन्छ नि, यो ठाउँमा यस्तो गर्नुपर्छ है, यो गर्नुपर्छ भनेर साथ दिएको पनि देखियो होइन, देखेको छु मैले मात्र नै धेरै दर्शकले देखिसक्नु भएको छ तपाईँको विषयबाट।
होइन अब हामी
कतिपयले नेपाली ब्रो हावा बोल्छ पनि भन्ने धेरै छन्, अनि नेपाली ब्रोले काम राम्रो गर्छ धेरै भन्ने पनि छन् होइन। त्यो विषयमा भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? तपाईँले अहिले पछिल्लो समयमा रितु बस्नेतको कुराले गर्दा तपाईँलाई चाहिँ अलिकति अप्ठ्यारो पारे जस्तो लाग्यो मलाई होइन।
अप्ठ्यारो त यस्तो हुन्छ, अब बिचरा अब एजले सानो हो होइन, एउटा बहिनी मान्छे हो, बहिनी कुनै कुनै बेला चाहिँ अब त्यो आफू एग्रेसिभ हुनु त्यो ठुलो कुरो होइन, त्यसलाई मैले त्यो ठुलो त्यो एग्रेसिभ रूपमा लिएको छैन। किन एउटा पढे लेखे एउटा एजुकेसन भएको मान्छे, देश विदेशमा क्रेज भएको मान्छेले सानो सानो कुरामा अल्झेर उसको बारेमा पछि लाएर हिँड्ने त्यो एउटा त्यो कुख्यात मान्छेले हो, हामी जस्तो मान्छेले त्यस्तो गर्न मिल्दैन र मैले गरेको पनि छैन। र मैले हरेक इन्टरभ्यूमा कस्तो भनेको छु नि, ऊ सुध्रोस् र उसले राम्रो गरोस् भनेर भनेको होइन। अब ऊ आफै सुध्रिनु भनेपछि त यो भनेपछि म आफ्नै बाटो हिँड्छु भनेपछि अब मलाई चासो ऊ आफै।
अरे बाबा, मलाई कसैले सुधार्नु पर्दैन कि, मलाई सबै कुरा थाहा छ, कसो ठाउँमा के गर्नुपर्छ, कसो ठाउँमा कसो बोल्नुपर्छ भन्ने मलाई सबै कुरा थाहा छ के।
कसरी सिकाएर सिकिने कुरा होइन, त्यो आफूले बुझ्ने कुरा हो यो।
अब यस्तो म यस्तो के अब मसँग ऊ जोडिसकेपछि के लाग्छ भने होइन, राम्रो काम गरोस्, राम्रो हिट कलाकार गरोस्, मोडल होस्, अनि गएर हिरोनी होस्, मेरो चाहना त्यो हुन्छ नि त।
यो आफूले बुझ्ने कुरा हो कि यो
मलाई पनि कतिले हावा भन्छ नि, हावा भने म देश विदेश घुमेर आउँछु नि, उहाँको मन्त्रीलाई भेटेर आउँछु होइन, उसलाई पनि हावा खराब केटी भने पनि ऊ ठुलो ठाउँमा पुगोस्, अनि उसको नाम चाहिँ इज्जत त्यहाँ अलिकति आओस् र बाहिर जनताले पनि ओहो वाउ रितु भनेर सडकमा के बाटोमा देखेर पनि फोटो खिचोस् भन्ने मेरो चाहना हुन्छ। तर उसले के
अबदेखि तपाईँले, मैले तपाईँको धेरै राम्रो कुरा, तपाईँको राम्रो कुरा आफ्नो बाटोमा आफै हिँड्ने हो, कसैले पनि हिँडाल्दैन होइन।
हो
डोराएर आफू आँखा छ हातखुट्टा छ गरी खान सकिन्छ।
सकिन्छ।
खालि दिनरात यो मिडियामा बोल्ने त यस्तो त उस्तो म यस्तो भनेर मैले नि कसैलाई भन्नु मिल्दैन, तपाईँले नि मिलेन, तपाईँले नि।
म कहिले म मिडियामा नआएको थाहा छैन, म मिडियामा यसो आएर म यसो कहिले पनि आएको थिएन। जुन दिन म त्यो भिडियो देखेँ नि त्यो दिन मात्र म यहाँ आएको।
त्यो भिडियो भन्दा नि तपाईँको ओ जुम्ला गएको बेलाको कुरा रहेछ यो।
त्यति बेला म उहाँ जुम्ला गएको थिएँ।
अनि जिम्ला स्याउ पनि मैले अघि भन्दाखेरि भर्खरै
म पछि
होइन मिलाउनु
अहिले याद आयो होइन, स्याउ नि खाँदै हुनुहुन्थ्यो, मैले माने।
मिलाउनु पर्यो।
तर चाहिँ तपाईँले अब दाइलाई नि तपाईँले तँ भन्नुभयो, बहिनीलाई त दाइले तँ भन्ने नै भयो आफूभन्दा ठुलोले होइन, उहाँले भन्नुहुन्छ भन्नुभयो होइन।
मैले चाहिँ उहाँले त भनेको
तर चाहिँ तपाईँहरू यस्तो गल्ती नगर्ने र दोहोऱ्याएर अनि बहिनीको लागि दाइले सरी, दाइको लागि बहिनीले सरी मागेर एक अर्कामा यहाँ मिल्नुहोस्, पहिला मिल्नुहोस् अनि त्यस पछाडि अरू बाँकी कुरा।
होइन यस्तो अब म त के भन्न चाहन्छु होइन, सर यसो एक सेकेन्ड फोन है। म त के सोध्छु भने उसले अब जीवन जे जे जो जे जे भने नि एउटा जस्तो के अरे एउटा समाजमा एउटा यो मान्छे भनेर उसले छाप पारिसक्यो नि त। अरू यति भाइरलमा कति नाटक गर्छन् होइन, उसले अब रितु बस्ने यो भन्ने कुरा बनाइसक्यो, यसमा चाहिँ राम्रो काम गरोस् होइन, अनि उसले चाहिँ अलिकति आफूलाई स्ट्यान्डर्ड मेन्टेन गरोस् भन्ने मेरो धारणा हो। किन मसँग जोडिएपछि म त यार काठमाडौँमै आफ्नो हरेक कुरा व्यवसाय भएको मान्छे, उसले जहिले पनि पहिलेकै पाराले हामी कस्तो लाग्छ भने मसँग जोडिहाल्छ क्या। मलाई जापानमा धेरै सोधेँ, रितुलाई नल्याउने जापान भनेको यस्तो पाराले म लान सक्छु, उसले एग्रेसिभ हुन्छ।
मलाई कसैले लगाएर पनि म जाँदिनँ, बुझ्नु।
अनि
म आफ्नो तरिकाले बस्न सक्छु।
जान औकात हुनु पऱ्यो नि त जापान त आउँछ
म औकात कसको औकात भनेको,
अनि सुन्नु सुन्नु बहिनी, सुन्नु त तपाईँ
तिमीलाई जापान कसले लान्छ भन त?
कसको औकात?
यस्तो ओ बहिनी के भन्नु यहाँ लेभलमा
म लिए पनि जाँदिनँ। कसको औकात भनेको? फेरि फेरि औकातको कुरा नगर्ने, फेरि भन्दैछु फेरि औकातको कुरा गर्नुहुन्छ, फेरि
भन्नु उसलाई
यहाँ
औकात जानु तपाईँमा त कुन औकात छ र भनेको?
भन्नु त,
ल सुन्नु सुन्नु यहाँ सुन्नु, अरू मलाई थाहा छैन तपाईँको औकात पनि के हो भन्ने मलाई पनि थाहा छ, तपाईँको औकात पनि के हो भन्ने मलाई थाहा छ, बुझ्नुभयो?
होइन, अब दाजु बहिनी मिल्नु पर्यो।
हो
भाइरलको हिसाबका कुरा नगर्नु अनि मान्छे अनुशासन र आफ्नो दायित्वमा बस्न सिक्नुहोस्। तपाईँ के को हल्ला?
कसो म अनि औकात कसो औकातको कुरा गरेको छु मैले?
तपाईँ किन हल्ला गर्नु?
औकात हुनु पऱ्यो। तपाईँ पो अब धन सम्पत्ति भएको मान्छे जानुहुन्छ, हामी त गरिब त गरिब यहाँ मागेर खाने मान्छे त भइपुग्यो
यहाँ सुन्नुहोस्, हिजो बिहान बहिनी रितुजी
मसँग
हामी।
सुन्नु सुन्नु, अनि
जोडियो नि त बहिनी हो नि त। अनि
किन तपाईँसँग जोडिनु म? तपाईँसँग जोडेर मैले के पाउँछु? उल्टै मेरो बेइज्जत हुन्छ।
त्यस्तो हो बेइज्जत हुन्छ र?
खै अब राष्ट्रिय खेलाडी एउटा घर गाडी सब भएको सम्पन्नशाली मान्छेसँग जोडिँदाखेरि बेजी हुन्छ भने ऊ कसैसँग जोडिँदैन सोध्नु न।
तपाईँ काठमाडौँमा अहिले ल त्यसो भए ल तपाईँ सुन्नु, अब रितुजी तपाईँहरू पहिला मिल्नु त, पहिला
त्यसो भए हाम्रो पनि घर छैन नि त। त्यसो भए हामी के ढुङ्गा पड्काएर जन्मेको हो?
होइन, अब रितुजी
तपाईँ मिल्नु,
मिल्नु मिल्नु
माफी माग्नुहोस्, तपाईँ मिल्नुहोस्।
तपाईँ मिल्नुहोस्, जसरी नै मिल्नुहोस् त। ल तुरुन्तै तपाईँले दाइ भनेर सरी माग्नुहोस्, तपाईँले बहिनी ल हिजो बिहानको कुरालाई गल्ती भयो भनेर तपाईँले सरी माग्नु, तपाईँले छिटो छिटो
हिजो बिहानको कुरा, अस्तिको कुरा
अब म त यस्तो म के
ल यो पुरा कुरा मेटेर अब आइन्दा चल्दाखेरि बहिनी कसरी जाने, दाइ कसरी अगाडि बढ्ने, एकअर्कामा सपोर्ट लिनुपर्ने नि हुन्छ, दिनुपर्ने नि हुन्छ। आफ्नो त्यो दाजुबहिनी भएको के अर्थ भयो? अनि भोलि बिहान रितु बस्नेतलाई भोलि बिहान यहाँ रोडमा हिँड्नुहोस्, बिरामी भएर मर्ने स्थिति जाऊ परोस्, कसैले नि हेर्नेवाला छैन। दाजुबहिनी जसले मान्छ तिम्रो लागि, जो आज म अगाडि अहिले बोलेर केही प्रश्नहरू गरेको छु, त्यो प्रश्न गरे अनुसार पनि मेरो पनि दायित्व हुन्छ कि मेरो बहिनी हो तपाईँ, बुझ्नुभयो?
अब हिजो होइन, हिजो सुन्नु सर, हिजोले कति गाली गर्यो मलाई, त्यहाँ लगभग 99% उसलाई गाली गरिरहेको छ मलाई त्यो त्यहाँ त्यो कमेन्टमा क्या, त्यो होइन नि त ह्याबिट यार।
गाली गरेको छैन मैले तपाईँलाई। त कार्तिक मेरो बारेमा किन यसरी बोलेको मात्रै भनेको छ। मैले मुख पनि छाडेको छैन होइन, मुख छाडेको छैन।
होइन, कुरा गर्न पाइन्छ, कुरा गर्न पाइन्छ। तपाईँले मुख नै अहिले हात पनि छोडिसक्नु भएको छ,
मैले हिजो मुख
चोट
अहिले
छाडेको छोड्छु त,
लागिसक्यो उता।
हात पनि छोडी, हात छोडिसक्नुभयो, अझै नि भन्दै हुनुहुन्छ हान्छु भनेर।
हात मात्र होइन म त हान्छु पनि।
के कारणले हान्छु भन्नुभयो? खासमा वास्तवमै बेइज्जत त के भयो?
के कारण किन अरू बेइज्जत गर्दा हिँड्दा गर्नु पर्यो मिडियामा बोलेर?
बेइज्जत भयो त फोनमा
अनि सानो कुरा आएर मिडियाको क्यामेरा ठहराउने, अनि आफू अगाडि बस्ने, अनि फोन गरेर जस्तो गर्ने, अनि हामीलाई थाहा हुँदैन नि त, अनि रेकर्ड गर्ने हाल्ने, त्यसो पनि हुन्छ। हाम्रो पनि पर्सनल लाइफ हो कि मेरो बेइज्जत हुँदैन।
यस्तो हुन्छ
यो त यस्तो रहेछ केटी भनेर मलाई सबैले भन्दैन भने के।
हो। ल ठिक छ।
म के सर, म सधैँ आएर कि म मिडियामा आएर प्यार प्यार बोल्ने मान्छे हो।
अनि तपाईँ मिडियामा त प्यार प्यार बोलिरहेको छ मैले सुन्छु खासमा होइन, तपाईँको के विषयमा बोल्नुहुन्छ मलाई थाहा भएन।
त्यो मलाई थाहा छ, मेरो कुरा सुन्नु न पहिला, के विषयमा बोलेको होइन पहिला।
अरू म यहाँ सुन्न चाहन्न कि तपाईँहरू मिल्नुहोस् न छिटो पहिला, तपाईँ माफी माग्नुहोस् दाइलाई, तपाईँले पनि बहिनीलाई माफी माग्नुहोस्
माफी माग्नु
मैले भनिसकेँ नि उसको नाम तोकेर काहीँ पनि मैले त्यस्तो नराम्रो काम गरेकै छैन, त्यो गर्नेवाला पनि छैन।
छिटो छिटो छिटो।
किन उसको नाम तोकेर मलाई गरेर के भुकी भाङ के मिल्ने पनि होइन।
किन त्यो के अरे त्यो उसँग त्यो झरना बहिनी दिदीसँग
ल रितुजी माफ माफी माग्नु ल
रितुजी तपाईँले हात हालिसक्नुभयो
तपाईँले
यसै गर, गर ल।
त्यो भनेको भरमा, तपाईँ एउटा फोनको भरमा हात हालिसक्नु, दाइ सरी भनेर हक गर्नु छिटो।
के गर्नु भएको? म किन सरी भन्नु मैले?
तपाईँले पनि बहिनी सरी ल, जे विगतका कुराहरूलाई
होइन, मैले त भनिसकेँ होइन,
हक गर्नु ल ल हक गर।
बिर्सेर छिटो छिटो यो मिलिहाल्नुहोस् तपाईँहरू।
ल ल ल,
यो क्यामेरा मिल्नुहोस्, तपाईँहरू अघि झगडा गर्नुभएको छ, अहिले मिलिहाल्नुहोस् छिटो तुरुन्तै छिटो।
दर्शकलाई पनि राम्रो हुन्छ यो।
दर्शकहरूले पनि के भन्नुहुन्छ?
ल छिटो गर्नु उठ।
दर्शकहरूले पनि क्या त यस्तो पनि हुन्छ, यिनीहरू चाहिँ झगडा गरेर हामीलाई नाटक उल्लु बनाएको भन्छ हामीलाई।
होइन मैले
छिटो छिटो मिल्नुहोस्, सरी भन्नुहोस्, सरी भन्नुहोस् तपाईँले।
यस्तो हो, मैले त उसलाई के भनेको छैन। अहिले पनि मैले त भने सरी त यस्तो क्या, मैले अहिले पनि उसलाई त के भन्छ नराम्रो सोचेकै छैन त यार।
तपाईँलाई पनि मैले कहिले पनि नराम्रो सोचेन। मेरो यो सुन्नु, मेरो कुरा
तर उसले मुखमा
हो ल, मिल्यो, कुरा मिल्यो ल।
सुन्नु, मैले उहाँको मेरो भिडियो हाल्दाखेरि उहाँलाई कस्तो गाली आएको थाहा छ?
कुरा मिल्यो।
मैले नेपाली ब्रो मेरो दाइ उहाँलाई चाहिँ केही पनि नभन्नु, उहाँ चाहिँ आफ्नो ठाउँमा राम्रो हुन्छ भनेर मैले एउटा त्यो दिदीलाई कमेन्ट रिप्लाई दिएको थिएँ कि म उहाँको बारेमा राम्रो भन्नु, उहाँ चाहिँ मेरो बारेमा अनेक थरी थरी हिँड्ने गर्ने हुन्छ, त्यस्तो हुन्छ भने कि बुझाइ, त्यो बुझाइ होइन कि यार दाइ, तपाईँले खुदै त्यो बहिनीसँग के के भन्नुभयो यार त्यो झरना हेर्नु त, दादाहरूले यस्तो भने उस्तो भने अरे।
होइन, त्यस्तो त्यो तिम्रो त्यो बुझाइकोमा फरक परेको कुरा थियो। कुन चाहिँ बहिनीसँग
को यो झर्ना सर्ना म अरूको जान्दिनँ, या मेरो अगाडि चाहिँ तपाईँहरू मिल्नुहोस् त।
भेटेँ कि
झर्ना सर्ना म यो पानीका तिनी छरा पाखा केही जान्दिनँ, तपाईँहरू मिल्नुहोस्।
ए ल ल रिदिजी हो नेपाली ब्रोले ह्यान्डसेक गर, हग गरेर ल उठ्नु ल, ल उठिसक्नु ल।
ठिक हो, तपाईँ सरी भन्नु।
होइन।